नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद कुँवर। नयाँ जानकारीमूलक भिडियो ल्याउने क्रममा आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म एनआईसी एसिया ब्याङ्कको बारेमा विभिन्न समाचार आइरहेको छ। ती समाचारहरू कति सत्य र कति गलत छन्, अब निक्षेपकर्ताले के गर्ने भन्ने बारेमा केही जानकारी दिने कोसिस गर्नेछु। ब्याङ्क डुब्दैनन् भन्ने कुरा पनि हुँदैन। पछिल्लो एक वर्षभित्र अमेरिका जस्तो विकसित देशमा तीनवटा ब्याङ्क डिफल्ट भएको छन्। निकै पुरानो र राम्रो साख भएका सिलिकन भ्याली, सिग्नेचर ब्याङ्क र फर्स्ट रिपब्लिक ब्याङ्क गएको एक वर्षभित्र डिफल्ट भएका हुन्। यी तीन ब्याङ्क अमेरिकाकै हुन् भने नेपालमा ब्याङ्क डिफल्ट हुन्न भन्न त सकिन्न, तर कोही कसैले अफवाह फैलाएकै भरमा डिफल्ट भयो भन्न पनि सकिन्न। हुन त बेला बेलामा एनआईसी एसिया ब्याङ्कको बारेमा यस्तो हल्ला कैयौँ अवस्थामा निक्षेपकर्ता ठगिए भन्ने समाचार त आइरहन्थ्यो। अहिले पनि व्यवसायी दुर्गा प्रसाईले बैंकबाट निक्षेपको पैसा निकाल्न उर्दी जारी गर्नु, बैंक डुब्न लागेको चौतर्फी चर्चा हुँदा ग्राहकको मनोबल घट्नु र निक्षेपमा अरू बैंकको तुलनामा कम ब्याजदर दिनु जस्ता कुराले एनआईसी एसिया ब्याङ्कबाट पैसा निकाल्नेको संख्या भत्तै बढेको छ। सङ्घले दिएको जानकारी अनुसार पछिल्लो एक महिनामै निक्षेपकर्ताले एनआईसी एसिया ब्याङ्कबाट 14 अर्ब रुपैयाँ निक्षेप निकालेका छन्। सङ्घका अनुसार बैंकको पुसमा 3 खर्ब 81 अर्ब 40 करोड रुपैयाँ रहेको बैंकको निक्षेप माघमा भने 3 खर्ब 67 अर्ब 68 करोडमा खुम्चिएको छ। अन्य वाणिज्य बैंकको निक्षेप बढ्दा एनआईसी एसियाको घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्वयं बैंकले पनि यसलाई ब्याजदरको असर र बाहिर आएका अफवाह भएको स्वीकारेको छ। अझ केही साता यता पैसा निकाल्नेको संख्या ह्वात्तै बढेको छ। स्वयं एनआईसी एसिया बैंकका कर्मचारी पैसा निकाल्नेको संख्या ह्वात्तै बढेको स्वीकार्छन्। बैंक नै डुब्छ भन्ने कुरा हल्ला मात्र हो, तर बैंकबाट पैसा निकाल्नेहरू भने बढिरहेका छन्। यसले बैंकको नराम्रो पक्षलाई बढावा दिएको छ। त्यति मात्र नभई हल्लाकै पछि लागेर बैंकले एकपछि अर्को विज्ञप्ति निकाल्नु, कुनै कुरालाई ढाकछोप गर्नको लागि बैंकका कर्मचारी नै प्रयोग गरी मिडियालाई टार्गेट गरेर फेक आइडी समेतको प्रयोग गरी नेगेटिभ कमेन्ट गर्ने समाचारहरू रोक्न सञ्चार माध्यममा क्याम्पेन नै गरेर जुन तिकडम गरियो, यसले बैंकमा केही न केही कमजोरी अवश्य छ भन्ने सर्वसाधारणलाई लाग्न सक्छ। त्यति मात्र नभई बैंकको डेपुटी सीईओले राजीनामा दिनुलाई अर्को एउटा नराम्रो पक्षलाई उजागर गर्दछ। त्यसो त केही सातादेखि दोस्रो बजारमा सबैभन्दा महँगो सेयर मूल्य भएको एनआईसी एसिया ब्याङ्कको सेयर मूल्य निरन्तर घटिरहेको छ। अहिले चौथो नम्बरमा पुगेको छ। त्यसो त अहिले सबै ब्याङ्कको सेयर मूल्य घटिरहेको छ, तर एनआईसी एसियाको अरूभन्दा बढी घटिरहेको देख्न सकिन्छ। हुन त एनआईसी एसिया ब्याङ्क नेपालमा 359 शाखा कार्यालय, 103वटा एक्सटेन्सन काउन्टर, 81 शाखा रहित ब्याङ्किङ र 473 एटिएम काउन्टर भएको निकै ठूलो ब्याङ्क हो। केही वर्ष अगाडि ब्याङ्कले आफ्नो फरक बिजनेस मोडालिटी अनुसार तीव्र रूपमा शाखा विस्तार गरी निकै राम्रो वित्तीय प्रदर्शन गरेको थियो। समयको माग अनुसार बिजनेस पोलिसी परिवर्तन गर्नुपर्ने भएर होला या व्यापार कम भएर हो, नेपाल राष्ट्र बैंक एनआईसी एसिया ब्याङ्कले देशको विभिन्न ठाउँमा 51वटा शाखा बन्द गर्न निवेदन दिएको स्वीकारेको छ। यद्यपि राष्ट्र ब्याङ्कको शाखा बन्द गर्ने स्वीकृति नदिएको जनाएको छ। त्यसो त बैंकहरूले विभिन्न शाखा बन्द गर्न र खोल्न राष्ट्र ब्याङ्कमा निवेदन दिइरहेका हुन्छन्, जुन अरू बैंकहरूले पनि दिएका छन्। जुन एक्सटेन्सन काउन्टरमा शाखामा बिजनेस हुँदैन त्यो शाखा बन्द गर्दछन् र जहाँ बिजनेस हुन्छ त्यहाँ नयाँ शाखा विस्तार गर्दछन्। यो त सबै बैंकहरूको चलिरहने प्रक्रिया हो र सबै बैंकहरूले गर्दछन्। वास्तवमा मन्दीका कारण ऋण नतिर्नेहरू बढेका हुन्, निष्क्रिय कर्जा बढेको हो। राष्ट्र बैंकको नियम अनुसार निष्क्रिय कर्जा अनुपात अर्थात् एनपिएल 5% भन्दा बढी हुनु हुँदैन। एनआईसी एसियाको प्रकाशित एनपिएल 5% भन्दा निकै कम छ। तर सत्य चाहिँ के पनि हो भने विभिन्न बैंकहरूले अहिले निष्क्रिय कर्जालाई पनि थप कर्जा दिएर सक्रिय बनाइरहेका छन्। अझ यसलाई यसरी सहज भाषामा बुझौँ। मानौ तपाईँले 1 करोड रुपैयाँ ऋण लिनुभएको छ र तिर्नु भएन वा तिर्न सक्नु भएन। तपाईँले किस्ता बुझाउन छोडेको केही समयभित्र त तपाईँको कर्जा निष्क्रियमा गणना हुन्छ। यसरी गणना हुँदा त बैंकको समग्र निष्क्रिय कर्जा अनुपात बढ्ने भयो। त्यसपछि बैंकले के गर्छ भने तपाईँलाई थप ऋणको अफर गर्छ। बैंकको ऋण तिर्न नसकेको बेला ऋण नतिरेको भनेर कालो सूचीमा पर्नुभन्दा त थप ऋण लिएर व्यवहार चलाउनु बढी व्यावहारिक हुने भइ नै हाल्यो। त्यस पछाडि बैंकले तपाईँलाई थप ऋण दिन्छ, सोही ऋणबाट आफ्नो किस्ता पनि लिन्छ। दीर्घकालीन रूपमा यसले तपाईँको ऋण बढाउँछ, तर बैंकको एनपिएल यसरी नै साइजमा बसिरहेको छ। ऋणीको ऋण बढिरह्यो, बैंकले किस्ता पाइरह्यो, एनपिएल साइजमा बसिरह्यो। एनआईसी एसियाले पनि थुप्रै ऋणमा यस्तो गरेको छ। एनआईसी एसियालाई यस्तो गर्न किन सहज छ भने उसले साना साना कर्जा बढी दिएको छ। 5 करोड भन्दा बढीको फाइल त कम नै छन्। एनआईसी एसियाको केसमा मात्र होइन, धेरै बैंकको एनपिएल यसरी नै म्यानेज भइरहेको छ। राष्ट्र बैंक स्वयंले इन्फेक्सनको क्रममा यस्तो तथ्य अलि बढी भेटिएको छ एनआइसी एसियामा। त्यसैले बैंकले सार्वजनिक गर्ने तथ्याङ्क भन्दा एनपिएल खास तथ्याङ्क केही फरक छ भन्ने विषयमा कुनै शङ्का नै रहेन। तर अरू बैंकको भन्दा यो केसमा पनि एनआइसी एसिया बैंकको स्थिति बढी नराम्रो छैन। त्यसैले एनपिएलकै कारण बैंक डुबिहाल्छ भन्ने होइन। एनपिएल बढ्न नदिन बैंकले थप कर्जा स्वीकृत गर्दा पनि धितो चाहिँ हेरेको छ, जसका कारण बैंक सुरक्षित छ। अब दुर्गा प्रसाईले भनेको कुराबारे पनि चर्चा गरौँ है त। प्रसाईले केही दिन अघि सामाजिक सञ्जालमा बैंकबाट सबैलाई पैसा निकाल्न सुझाव दिँदै बैंक डुब्न लागेको चर्चा गरेका थिए। गएको हप्ता सामाजिक सञ्जालमा लेखे, एनआइसी एसिया बैंक डुब्दै बचतकर्ताले आफ्नो रकम तुरुन्त निकाल्नुहोला, सञ्चालक भागे भने सहकारीका बचतकर्ताको जस्तो हालत होला, बेलैमा होस पुर्याउनुहोला। तर बैंकको खास स्थिति त्यस्तो छैन। एनआइसी एसिया बैंक डुब्ने नै भयो भने ढुक्क हुनुहोस्, त्योभन्दा अघि अरू केही बैंक डुबिसक्छन्। त्यसैले पनि एनआइसी एसिया बैंक अहिले नै डुबिहाल्छ भन्ने कुरा सही होइन। बजारमा एनआइसीले पैसा दिन नै सक्न छोडिसक्यो भन्ने हल्ला पनि छ, तर त्यसमा कुनै सत्यता छैन। राष्ट्र बैंकले बैंकहरूको निरीक्षण गर्छ, नियमन गर्छ, त्यसैले बैंक डुब्ने अहिलेकै अवस्थामा देखिँदैन। तपाईँ भन्नुहोला कुनै बेला capital merchant bank and finance डुब्दा वा नेपाल विकास बैंक डुब्दा पनि त राष्ट्र बैंक थियो होला नि। हो, पक्कै थियो, तर ती सब केसमा निक्षेपकर्ताले पैसा पाएका थिए। मान्नुहोस् एनआइसी एसिया बैंक कुनै दिन डुब्यो भने पनि तपाईँको पैसा फिर्ता हुन्छ। अहिले सहकारीको बिजोग देखेर बैंकले पनि कतै पैसा फिर्ता नदिने त होइन भन्ने प्रश्न उठ्न सक्छ। सहकारीको हकमा राष्ट्र बैंक जतिको बलियो नियमनकारी निकाय नभएकोले स्थिति बिग्रिएको हो। बैंकको हकमा यस्तो हुँदैन। त्यसैले पैसा फिर्ता नहुने हो कि भन्ने हल्लाको पछि लाग्नु आवश्यक छैन। एनआइसी एसिया बैंकभित्र थुप्रै समस्या छन्। बैंकभित्र धेरै कर्मचारीहरू पीडामा छन्। बैंकको निष्क्रिय कर्जा अनुपात बढ्छ भनेर बैंकले निष्क्रिय कर्जा भएकाहरूलाई पनि ऋण थपेर सक्रिय बनाएको उदाहरण छ। ऋण लिनेको रुवाबासीको कुरै नगर्दा भइहाल्यो, बिजोग नै छ, तर पनि बैंक बलियो छ। बैंक डुबिहाल्ने अवस्थामा छैन। केही फाइल नमज्जाले बिग्रिएका ऋण असुलीमा समस्या भएको सत्य हो, जुन यति ठुलो बैंकमा सामान्य कुरा हो। नेपालको सम्पूर्ण कमर्सियल बैंकहरू राष्ट्र बैंकको अन्डरमा हुन्छन्। यिनीहरूलाई प्रत्यक्ष राष्ट्र बैंकले नियमन तथा अनुगमन गरिरहेको हुन्छ। हरेक त्रैमासमा सम्पूर्ण वित्तीय विवरणको प्रत्यक्ष निगरानी गर्दछ। यसो त एनआइसी एसिया बैंक नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो, जसले वित्तीय दायित्व समयमा नै पूरा गर्ने जोखिम नभएको प्रष्ट गर्दछ। त्यसो त नेपालको सबै बैंकहरू राष्ट्र बैंकले नै नियमन गर्ने हुँदा दक्षिण एसियामै बलियो र भरपर्दो मानिन्छ। अब निक्षेपको कुरा गर्दा हामीले गरेको निक्षेपमा यदि बैंक नै डुब्यो भने पनि त्यसको जोखिम भार राष्ट्र बैंकले वहन गर्ने प्रावधान छ। त्यसकारण निक्षेपकर्ता आत्तिनुपर्ने कारण पनि देखिन्न। सामान्यतया हामी बैंकमा निक्षेप जम्मा गर्नेले जहाँ 1% बढी ब्याज पाउँछौँ त्यही बैंकमा पैसा राख्न खोज्छौँ। अहिले सम्पूर्ण कमर्सियल बैंकमा सबैभन्दा थोरै ब्याजदर एनआइसी एसिया बैंकले दिएको छ। त्यही कारणले पछिल्लो समय बैंकबाट पैसा निकाल्नेको संख्या बढेको हुन सक्छ। त्यसदेखि बाहेक अन्य कमी कमजोरीमा राष्ट्र बैंकले सूक्ष्म निगरानी तथा पर्यवेक्षण गरिरहेको छ। दोषी ठहर भएमा कारवाही गर्नेछ। विगत एक वर्ष पहिले नेपाल चरम आर्थिक सङ्कटमा थियो। बैंकहरू पनि आर्थिक सङ्कटमै थिए। त्यो अवस्थालाई हेर्दा अहिलेको अवस्था धेरै बलियो छ। त्यति बेला ब्याङ्किङ प्रणालीमा नभएको सङ्कट अहिले आयो भनेर पत्याउन सक्ने अवस्था छैन। त्यसैले हल्लाको पछाडि लाग्नुभन्दा वास्तविकता बुझ्न जरुरी हुन्छ। अहिलेसम्मको वित्तीय विवरणको तथ्याङ्क हेर्दा एनआइसी एसिया ब्याङ्कको कुनै पनि वित्तीय सूचकमा अन्य कमर्सियल ब्याङ्कभन्दा कमजोर देखिँदैन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईको बाँकी पल शुभ रहोस्। नमस्ते।